एक दुई दिनमा अब चाहिँ युरिया बाँड्न पर्ने छ। अनि त्यसपछि नगरपालिकाले दिएको कोटामा चाहिँ वडाले विभाजन गर्नुपर्ने छ। फेरि त्यही मललाई चाहिँ राजेन्द्रजी, त्यसै माधवपुर कृषि र चाहिँ गुप्तेश्वरी कृषिले बाँड्न पर्ने छ। बिहान 4 बजेदेखि बिहान 2 बजेदेखि किसानहरू लाइनमा लगाएर बस्नुपर्ने परिवेश छ। अनि कृषिमा लागेका चाहिँ वा मन्त्रालयको बजेट हेर्दा र त्यहाँको कार्यक्रम हेर्दा दर्दनाक अवस्था छ। यो परिवर्तन आयो त नि, यो भन्ने सन्दर्भमा चाहिँ हाम्रो सरकार, हाम्रो प्रतिनिधिले चाहिँ भूमिका निर्वाह गर्न सकेन भने हामी हुनु र नहुनुको कुनै अर्थ रहँदैन। त्यसैले गर्दा आज रोपेको चाहिँ धानको बिउका लागि मल सहजीकरण गर्नेछौँ भन्ने कुरा चाहिँ कम्तीमा मान्य मन्त्रीज्यूले र सङ्घीय सांसदले भन्नुभयो र मान्य चाहिँ सांसदज्यूहरूले चाहिँ यो विशेष पहल गर्नुहुन विशेष आग्रह र अनुरोध गर्न चाहन्छु। मेरो आग्रह के छ भने यो वडा अध्यक्ष यो कृषि फर्ममा नआए पनि, यो चाहिँ खेतमा गएर अहिले धान नरोपे पनि यो किसानले बेलामा मल पाउनु पर्यो। मान्य मन्त्रीज्यू र मान्य सांसदज्यूहरू यहाँ नआए पनि यो किसानका निम्ति मल पाउनु पर्यो। यो किसानको अनुदानका कुरामा कागजै कागज यति एक थैली धन्य एक बोरा 5 लाख रुपियाँ चाहिँ बजेट पाउनको लागि धन्य एक बोरा चाहिँ झन्डै जोख्ने भने 5 किलो चाहिँ कागजपत्र माग्ने मनाउने चाहिँ गरेर यो कुराको अन्त्य हुनु पर्यो। होइन भने हिजो भएका सांसदले के गर्नुभयो, हिजो भएका मन्त्रीले के गरे, हिजो भएका वडा अध्यक्षहरूले के गरे र आज हामी के गर्दैछौँ भन्ने कुरा चाहिँ बहस गर्न सकेन भने समयले कोल्टो फेऱ्यो भने तपाईँ हाम्रो सबैको बारेमा चाहिँ गम्भीर ढङ्गले समीक्षा हुन सक्छ भन्ने विशेष आग्रह अनुरोध गर्दै
हाम्रो घरबाट गर्ने हो। हामी दिनमा एक छाक पकाएर खाँदा आफ्नै बारीमा फैलिएको तरकारी टिपेर खान पाऊँ, आफ्नै बारीमा भएका चिजहरूबाट हामीले हाम्रो दैनिक जनजीविका हामीले चलाउन सकियो भने सरकार कसैको हामीले मुख हेर्नु पर्दैन। तसर्थ मलाई यहाँ मेरो बारेमा धेरै यो व्याख्या गर्न चाहन्न। 23 वर्षको प्रवास बसाइलाई अन्त्य गर्दै सुख र मोज र विदेशी पासपोर्टलाई, रातो पासपोर्टलाई त्यागेर म चितवनको यो गाउँमा 43 डिग्रीको खटमा गाउँमा 18 घन्टा काम गरिरहेको छु। मैले यसबाट म उद्योगपति बन्नको लागि, म अरबपति बन्नको लागि होइन, देशको मोरालिटीमा जनताको जीवनस्तर परिवर्तन गर्नको लागि, जनतालाई स्वयं आत्मनिर्भरता बनाउनको लागि मैले एउटा डेमो दिन सक्छु कि भन्नको लागि म लागिरहेको छु। होइन टोलवासीको लागि, मेरो लागि होइन, जनताको लागि सरकारले हेर्नु पर्यो, स्थानीय निकायले हेर्नु पर्यो। म त खटिरहेको छु, मैले गरिरहेको छु, मलाई पर्दैन, अरूलाई दिनुहोस्, नपुगेको अरूलाई पुग्यो भने म दिउँला। तर मेरो उद्देश्य यहाँ के छ भने यो हरियाली टोल, नामै हरियाली टोल छ, यसलाई कृषिको एउटा विशेष हक र एउटा नमुनाको टोलमा परिणत गर्नको लागि मेरो उद्देश्य छ। यस उद्देश्यलाई हाम्रो स्थानीय सरकारले, सङ्घले, प्रदेशले र नगरले यसलाई विशेष रूपमा ध्यान दियोस्। यो मेरा लागि होइन, हाम्रा लागि, देशका लागि, जनताका लागि एउटा नमुनाको टोलमा एउटा कृषि हब बनाउने मेरो उद्देश्य छ। यसमा
बमद्वारा आयोजित यो असार 15 को अवसरमा धान रोपाई विशेष कार्यक्रममा छौँ। यसको अध्यक्षता गर्नुहुने पूर्णबहादुर दाई, प्रमुख अतिथिहरूमा हुनुहुने मान्य मन्त्रीज्यू, विशेष अतिथिहरूमा रहनुहुने सङ्घीय सांसद आदरणीय दाई हरि ढकाल, नेकपा एमालेका जिल्ला अध्यक्ष कमल पाठक लगायत विशिष्ट व्यक्तित्वहरू सबैमा त जो जो जहाँबाट यहाँ उपस्थित हुनुहुन्छ सबैमा वडा कार्यालयको तर्फबाट व्यक्तिगत तर्फबाट नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम चाहिँ जुन उत्साहसहित आज हामीले असार 15 मनाउँदैछौँ त्यो उत्साहसहित यो चाहिँ धानलाई आवश्यक पर्ने मलको पनि उत्साही ढङ्गले हामीले वितरण गर्ने चाहिँ अवसर वा त्यो खालको परिपाटी विकास होस् भन्ने म चाहना व्यक्त गर्न चाहन्छु। अस्ति डिएपी बाँड्दै थियौँ, पोटास बाँड्दै थियौँ, एक दुई दिनमा अब चाहिँ युरिया बाँड्न पर्ने छ। अनि त्यसपछि नगरपालिकाले दिएको कोटामा चाहिँ वडाले विभाजन गर्नुपर्ने छ। फेरि त्यही मललाई चाहिँ राजेन्द्रजी, त्यसै माधवपुर कृषि र चाहिँ गुप्तेश्वरी कृषिले बाँड्न पर्ने छ। बिहान 4 बजेदेखि बिहान 2 बजेदेखि किसानहरू लाइनमा लगाएर बस्नुपर्ने परिवेश छ। अनि कृषिमा लागेका चाहिँ वा मन्त्रालयको बजेट हेर्दा र त्यहाँको कार्यक्रम हेर्दा दर्दनाक अवस्था छ। यो सबै चिजलाई चिर्ने चाहिँ एउटा खालको सन्देशै असार 15 दियोस्। मान्य मन्त्रीज्यू यहीँ हुनुहुन्छ, यो मलको अभाव कहिले चाहिँ समाप्त हुन्छ। मान्य सङ्घीय सांसद यहीँ हुनुहुन्छ, यो मलको चाहिँ बाट किसान कहिलेबाट प्रभावितबाट अन्त्य हुन्छ, यो कुरा चाहिँ तपाईँले आज घोषणा गर्नुपर्छ। होइन भने स्थानीय जनप्रतिनिधिले गाली खाने दिन बन्द हुनुपर्छ। त्यो मल ल्याउने जिम्मा पनि हाम्रो होइन, त्यो मल बाँड्ने जिम्मा पनि होइन, हाम्रो होइन। यदि चाहिँ सङ्घले सरकारले सक्दैन भने निजी क्षेत्रलाई भए पनि त्यो दिन जिम्मा दिनु पर्यो। चाहिँ किसानले यसमा अनुदान चाहेको छैन, बेलामा बेलामा मल त मागेका छन्, त्यति मल दिने चाहिँ तागत यो सरकारले र हाम्रा प्रतिनिधिले चाहिँ राखुन् भन्ने म शुभ भाव पनि व्यक्त गर्न चाहन्छु। त्यो सँगसँगै कृषिलाई प्रवृत्ति मैत्री बनाउने सन्दर्भमा हिजो जनप्रतिनिधि अर्कै साथीहरू हुनुहुन्थ्यो, साथीहरूले काम चाहिँ गर्नुभयो, हामी फेरि आज जनप्रतिनिधि छौँ। तर हिजोको र आजमा चाहिँ जनताको मुहारमा, किसानको मुहारमा के परिवर्तन आयो त नि, यो भन्ने सन्दर्भमा चाहिँ हाम्रो सरकार, हाम्रो प्रतिनिधिले चाहिँ भूमिका निर्वाह गर्न सकेन भने हामी हुनु र नहुनुको कुनै अर्थ रहँदैन। त्यसैले गर्दा आज रोपेको चाहिँ धानको बिउका लागि मल सहजीकरण गर्नेछौँ भन्ने कुरा चाहिँ कम्तीमा मान्य मन्त्रीज्यूले र सङ्घीय सांसदले भन्नुभयो र त्यही अनुसारको व्यवस्थापन भयो भने 15को महोत्सव जसरी सयपत्रीको मालाले हामी सजिरहेका छौँ, भोलि मङ्सिरमा त्यही खालको कुराकानी होला होइन भने जनता सबै आक्रोशित ढङ्गले चाहिँ जाने, बिहान 4 बजेदेखि लाइनमा बस्नुपर्ने, बेलुका 6 बजीसम्म मल नपाउने, बेलामा मल नआइदिने, मल चाहिँ पाएको चाहिँ मल पनि करिब 1.5 देखि 2 किलो चाहिँ एक कट्ठामा हाल्नुपर्छ, आधा किलोभन्दा मल नपाइने, यो सबै परिवेशले गर्दा किसानहरू पीडित छन्, आम जनताहरू चाहिँ यो खालको चाहिँ निराशजनकमा छन्। तर यो सबै निराशजनकलाई चाहिँ बाट माथि उठाउनका लागि हाम्रा प्रतिनिधिहरू जो पदीय जिम्मेवारी हुनुहुन्छ, जो चाहिँ राज्यका विभिन्न निकायमा हुनुहुन्छ, हामी सबभन्दा तल बसेर काम गर्ने निकायका चाहिँ व्यक्तिहरूलाई गाह्रो भयो। यो गाह्रोलाई अन्त्य गर्ने कुरामा चाहिँ मान्य मन्त्रीज्यूहरूले समय दिन, मान्य चाहिँ सांसदज्यूहरूले चाहिँ यो विशेष पहल गर्नुहुन विशेष आग्रह र अनुरोध गर्न चाहन्छु। मेरो आग्रह के छ भने यो वडा अध्यक्ष यो कृषि फर्ममा नआए पनि, यो चाहिँ खेतमा गएर अहिले धान नरोपे पनि यो किसानले बेलामा मल पाउनु पर्यो। मान्य मन्त्रीज्यू र मान्य सांसदज्यूहरू यहाँ नआए पनि यो किसानका निम्ति मल पाउनु पर्यो। यो किसानको अनुदानका कुरामा कागजै कागज यति एक थैली धन्य एक बोरा 5 लाख रुपियाँ चाहिँ बजेट पाउनको लागि धन्य एक बोरा चाहिँ धन्य जोख्ने भने 5 किलो चाहिँ कागजपत्र माग्ने मनाउने चाहिँ गरेर यो कुराको अन्त्य हुनु पर्यो। होइन भने हिजो भएका सांसदले के गर्नुभयो, हिजो भएका मन्त्रीले के गरे, हिजो भएका वडा अध्यक्षहरूले के गरे र आज हामी के गर्दैछौँ भन्ने कुरा चाहिँ बहस गर्न सकेन भने, समयले कोल्टो फेऱ्यो भने तपाईँ हाम्रो सबैको बारेमा चाहिँ गम्भीर ढङ्गले समस्या हुन सक्छ भन्ने विशेष आग्रह अनुरोध गर्दै यो आज रोपेको धान चाहिँ धानलाई आवश्यक पर्ने मल, त्यसपछि यसलाई चाहिने औषधि र यसलाई चाहिने प्रविधि र ज्ञान हाम्रो सरकारले हाम्रो दैलोसम्म पठाइदियोस् भन्ने शुभभावसहित यो जनताकै तर्फबाट चाहिँ खास गरी मान्य मन्त्रीज्यू र मान्य सङ्घीय सांसदज्यूलाई विशेष आग्रह अनुरोध गर्दै जसरी उत्साहित ढङ्गले चाहिँ हामीले यो धान रोपाइँ गरिरहेको छौँ, त्यसरी उत्साहित ढङ्गले धान यो वर्ष यति फलेछ, हिजो पोहोरको सालभन्दा यो साल बढी फलेछ, पोहोरको सालभन्दा यो साल हामी मलमा लाइन बस्न परेन, पोहोरको सालभन्दा यो पटक औषधिमा कम मूल्य पर्यो, पोहोरको सालभन्दा यो साल धानको मूल्य बढ्यो, यो सबै कुरामा चाहिँ हामीले भन्न पाइयोस् भन्ने शुभभावसहित बिदा हुन्छु। नमस्कार, अभिवादन।
आर्थिक तथा मामिला मन्त्रीज्यू श्री जीएन थपलियाज्यू, नेकपा एमाले जिल्ला कमिटीका सभापतिज्यू कमल पाठकज्यू, रासोपाकाबाट उपस्थित हुनुभएका रासोपाका प्रतिनिधिज्यू र अध्यक्षज्यू, उपाध्यक्षज्यू, विभिन्न पार्टी र तह र तबकाबाट यस धान दिवसमा सरिक हुनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। आजको यस राष्ट्रिय धान दिवसलाई हामीले एउटा एकताको धान दिवसको रूपमा मनाइरहेका छौँ। हाम्रो टोलको तर्फबाट आयोजना भएको कार्यक्रम कला संस्कृति पर्यटन प्रबन्धन फलफुल उत्पादन फर्म र हरियाली टोलको संयुक्त आयोजनामा यो कार्यक्रम तय भएको छ र रत्ननगर नगरपालिका सहयोगीको रूपमा हामीलाई रत्ननगर नगरपालिकाले सहयोग गरेको छ आर्थिक र प्राविधिक रूपबाट। र यसलाई हामीले चाहिँ एकताको धान दिवसको रूपमा गएको हुनाले हामीले सबै हामी नेपाली हौँ, सबै हामी किसान हौँ। किसानमा सबैमा रङ्ग हुँदैन, जात हुँदैन, वर्ग हुँदैन। किसान हुन्छ एउटा मात्र किसान हुन्छ। किसान त्यो चिज हो जसले देशको अर्थतन्त्रलाई परिवर्तन गर्नको लागि अर्थतन्त्र धानेको छ। त्यसले गर्दा हामीमा सबैमा एकता हुनुपर्छ, विभेद होइन भन्ने हामीले भावनाका साथ यो राष्ट्रिय रूपमा हामीले यो धान दिवसलाई मनाएका छौँ। हुनसक्छ विभिन्न कारणवश र पूर्व सूचना र प्राविधिक कारणले गर्दाखेरिमा हामीमा केही तलमाथि कोही साथीभाइहरूमा अन्यथा परेको हुनाले म यसमा क्षमा याचना माग्न चाहन्छु। र यस धान दिवसमा मैले एउटाहरूलाई जानकारी के गराउन चाहन्छु भने मल बिउ पानी सरकारको कृषिमाथि लगानी हुनपर्छ भन्ने मेरो एउटा मूल नाराका साथ मैले आफ्नो यो योजनालाई बढाइरहेको छु। मल बिउ र पानीमाथि सरकारको लगानी गरेर किसानको घरबाट समृद्धि ल्याउने हाम्रै घरबाट हो। मैले काम गर्ने हो, यो देशमा मैले पनि केही दिनुपर्छ, लिने मात्र होइन। देशको समृद्धिको लागि, सुशासनको लागि, जनताको जीवनस्तर परिवर्तन गर्ने भनेको कहाँबाट? हाम्रो घरबाट गर्ने हो। हामी दिनमा एक छाक पकाएर खाँदा आफ्नै बारीमा फैलिएको तरकारी टिपेर खान पाऊँ, आफ्नै बारीमा भएका चिजहरूबाट हामीले हाम्रो दैनिक जनजीविका हामीले चलाउन सकियौँ भने सरकार कसैको हामीले मुख हेर्नु पर्दैन। तसर्थ मलाई यहाँ मेरो बारेमा धेरै यो व्याख्या गर्न चाहन्न। 23 वर्षको प्रवास बसाइलाई अन्त्य गर्दै सुख सय र मोज र विदेशी पासपोर्टलाई, रातो पासपोर्टलाई त्यागेर म चितवनको यो गाउँमा 43 डिग्रीको खटमा गाउँमा 18 घन्टा काम गरिरहेको छु। मैले यसबाट म उद्योगपति बन्नको लागि, म अरबपति बन्नको लागि होइन, देशको मोरालिटीमा जनताको जीवनस्तर परिवर्तन गर्नको लागि, जनतालाई स्वयं आत्मनिर्भरता बनाउनको लागि मैले एउटा डेमो दिन सक्छु कि भन्नको लागि म लागिरहेको छु। साथीहरूले कति बुझ्नु भएको छ, बुझ्नु भएको छैन, यसमा बिस्तारै बुझ्दै जानुहुन्छ। मेरो उद्देश्य छ अब चितवनको रत्नगरलाई राष्ट्रिय रूपमा कृषि उत्पादन फर्म नमुनाको चाहिँ रत्नगरलाई बनाउनु पर्छ भन्ने म मान्यतामा लागेको छु।
हिजो मात्र कृषि मन्त्री ज्वाला कुमारी शाह आउनुभएको थियो। मैले काठमाडौँमा उहाँलाई दुई चारवटा प्रस्ताव र बुँदाहरू सुझाव दिएको थिएँ, अत्यन्त प्रभावित हुनुभएछ। त्यस कारणले चितवनमा आउने बित्तिकै ध्रुवजी म चितवन आएको छु, तपाईँ कहाँ हुनुहुन्छ भनेर हिजो फोन गर्नुभयो र आजको उहाँको कार्यक्रम व्यस्तताले हिजो यो फर्ममा आएर हेरेर जानुभयो, अत्यन्त खुसी हुनुभएको छ। मैले भनेको छु मेरो लागि होइन, टोलवासीको लागि, मेरो लागि होइन, जनताको लागि सरकारले हेर्नु पर्यो, स्थानीय निकायले हेर्नु पर्यो। म त खटिरहेको छु, मैले गरिरहेको छु, मलाई पर्दैन, अरूलाई दिनुहोस्, नपुगेको अरूलाई पुग्यो भने म लिउँला। तर मेरो उद्देश्य यहाँ के छ भने यो हरियाली टोल, नामै हरियाली टोल छ, यसलाई कृषिको एउटा विशेष हक र एउटा नमुनाको टोलमा परिणत गर्नको लागि मेरो उद्देश्य छ। यस उद्देश्यलाई हाम्रो स्थानीय सरकारले, सङ्घले, प्रदेशले र नगरले यसलाई विशेष रूपमा ध्यान दियोस्। यो मेरा लागि होइन, हाम्रा लागि, देशका लागि, जनताका लागि एउटा नमुनाको टोलमा एउटा कृषि हब बनाउने मेरो उद्देश्य छ। यसमा सबैले साथ दिनुहुन्छ भन्ने मैले आशा पनि लिएको छु। र यो कार्यक्रम धेरै व्यस्तता हुन कारणले गर्दा म धेरै समय लिन चाहन्न भन्दै राष्ट्रिय एकता धान दिवसलाई, यो धान दिवसलाई तपाईँ हामी सबैको साझा राष्ट्रिय एकता धान दिवस हो। एउटा मात्र पार्टीको, एउटा मात्र व्यक्तिको यो धान दिवस हामीले मनाइरहेका छैनौँ। यहाँ हामी सबैको एकताका साथ हामीले मनाइरहेको छौँ। त्यसले गर्दा आफ्नो महत्त्वपूर्ण समय दिएर यहाँ उपस्थित रहनुभएका तपाईँहरू सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।